यो बुद्धि विकास मण्डल र क्षयरोग निवारण संस्था ललितपुर जिल्ला कार्य समितिको दुईटा भवनहरू त्यहाँ चाहिँ बाँकी छन्। ती भवनहरू चाहिँ हामीले न्हुपुखुको जुन डिपिआर गऱ्यौँ, त्यो डिपिआर गरेको कार्यक्षेत्रभित्र पर्यो। तसर्थ त्यो दुईटा भवन भत्काउनु चाहिँ अति अनिवार्य रह्यो। र योभन्दा अगाडिको पृष्ठभूमि हेर्ने हो भनेदेखि त्यो पूर्वतर्फको पताङ्गिनीमा चाहिँ पुरै पसल कवलहरू र वडा नम्बर 5 को वडा समितिको भवन पनि त्यहीँ थियो। तसर्थ हामीले वडा समितिको भवन लगायत हामीलाई महिनाको चाहिँ 12-13 लाख रुपियाँ भाल आउने जुन यो पसल कवलहरू छन् त्यो पनि सबै भट्काइसकेको र लगनखेलको टुप्पोमा रहेको भवनहरू पनि हामीले भट्काइसकेको, तर यो दुईटा भवन चाहिँ भट्काउन बाँकी थियो। तसर्थ हामीले चाहिँ आजको दिनमा सबै विधि विधान पुर्याएर उहाँहरू चाहिँ उच्च अदालतमा जानुभयो, स्टे अर्डर ल्याउनु भयो, तर त्यो स्टे अर्डर कन्टिन्यू भएन, डिस्कन्टिन्यू भयो। र त्यस कारणले हामीले 35 दिनको म्याद सूचना जारी गरेकोमा हिजो त्यो म्याद सूचना, हिजो सारी अस्ति त्यो म्याद सूचनाको चाहिँ 35 दिने अवधि सिद्धियो। तसर्थ आज चाहिँ कार्यालय समयमा चाहिँ हामीले त्यो दुईटा भवन हटाउनको निमित्त बुलडोजर लगायौँ। 105 भनेको चाहिँ लगनखेलको अशोकको स्तूपा हो। तसर्थ उहाँले कसरी त्यसलाई जोड्नुभयो मलाई थाहा भएन। अनि 135 भनेको चाहिँ त्यहाँको बाटो हो। तसर्थ त्यो बाटोलाई पनि उहाँले कसरी जोड्नुभयो त्यो पनि मलाई थाहा भएन। प्राविधिक रूपमा नहुने हो भनेदेखि त अदालतले त हामीलाई स्टे अर्डर कन्टिन्यू गर्थ्यो होला नि त। विकल्प दिने भन्दाखेरि विकल्प दिन सक्नु पनि त पर्यो नि त। उहाँहरूको माग चाहिँ जग्गा माग गरेको हो। अहिलेको परिस्थितिमा ललितपुर महानगरपालिका लगायत कुनै पनि पालिकाले चाहिँ जग्गा दिन सक्ने प्रावधान छैन। त्यो हुँदै गर्दा विधि र प्रक्रिया पुर्याएर उहाँहरूले जग्गा माग्नुहुन्छ भने त्यो विधि र प्रक्रियामा हामी सहयोग गर्छौँ। तर हामीले नै एकैचोटि उहाँलाई यो जग्गा लिनुहोस् त्यो जग्गा लिनुहोस् भनेर भन्न सक्ने चाहिँ हामीसँग किमार्थ त्यो अधिकार छैन। नपाएको अधिकारबाट चाहिँ हामीले उहाँहरूलाई चाहिँ आश्वासन दिँदाखेरि यसले चाहिँ अन्य अर्थ लगाउँछ। तर हामीले उहाँहरूलाई दिएको विकल्प भनेको चाहिँ तपाईँहरू सहज रूपमा उठेर जानुहोस्, त्यो भवन भत्काएर त्यसको चाहिँ साल्भेज गर्नुहोस्, त्यसबाट पनि तपाईँलाई आम्दानी हुन्छ नै। र तपाईँहरूले चाहिँ आफ्नो जग्गा व्यवस्थापन गरिसकेपछि ललितपुर महानगरपालिकाले त्यसको चाहिँ जगभन्दा माथि 1100 स्क्वायर फिटसम्मको A1 टाइपको कन्स्ट्रक्सनको निमित्त हामी खर्च बेहोरी दिन्छौँ, नम्बर 1। अनि नम्बर 2 मा चाहिँ हामीले उहाँलाई के भन्यौँ भने तपाईँहरूले चाहिँ नक्सा पास गर्न आउँदाखेरि हामी नक्सा पासको दस्तुर चाहिँ हामी मिना गरिदिन्छौँ, दोस्रो कुरा। अनि तेस्रो कुरा चाहिँ हामीले केसम्म पनि भन्यौँ भने हाम्रो त्यहाँ चाहिँ वडा नम्बर 12 को वडा भवन जसको निमित्त हामीले चाहिँ भोगाधिकार पाएका छौँ, त्यो वडा भवन बनाउँदै गर्दा त्यहाँ चाहिँ 120 देखि 150 जनासम्म अट्ने सभा हल छ। त्यो सभा हल चाहिँ उहाँहरूको नयाँ भवन नबनुन्जेलसम्म उहाँहरूको एजिएम गर्दा, बैठक गर्दा, सभा समारोह जे गर्दाखेरि पनि त्यो अवधिसम्म चाहिँ उहाँले त्यो हल प्रयोग गर्न पाउने छ भनेर चाहिँ मैले त्यो पनि भने। र मैले उहाँहरूलाई चाहिँ यतिसम्म भने कि त्यो 1100 स्क्वायर फिटको भवन बनाउनको निमित्त म मेयर छँदाखेरि नै विधि विधानपूर्वक ऐन कानुनले चाहिँ मान्यता पाउने गरिकन कागज गरिदिन्छु भन्दा भन्दै पनि उहाँहरू चाहिँ मुद्दा मामिलामा जानुभयो। तसर्थ अब ती हामीले जति पनि आश्वासन दिएका थियौँ यो चाहिँ अब कुनै पनि लागू हुँदैन, यसको च्याप्टर क्लोज भयो। हामीले एकैचोटि लङ्का हाँकेर काम बन्दैन, वान एट ए टाइम, एकचोटिमा एउटा काम एकदम पुरा हुने गरिकन गर्नुपर्ने अवस्थामा चाहिँ हामीले अहिले यो न्हुपुखुको डिपिआर गरायौँ। डिपिआरलाई चाहिँ हामीले विधिसम्मत तवरले पारित गऱ्यौँ, नगरसभाबाट बजेट छुट्यायौँ। तसर्थ त्यसलाई कार्यान्वयन गर्नको निमित्त यो दुईटा भवन चाहिँ हाम्रो निमित्त अब्स्ट्रक्सनको रूपमा बसेको थियो, तसर्थ यसलाई हटायौँ। अब यो पछि what next भन्ने कुरा चाहिँ हामी विधि विधान पुर्याएर गर्छौँ। पोखरीको पुनर्निर्माण त हाम्रो भइरहेकै छ, तर यो दुईटा भवनले गर्दाखेरि अलिकति हामीलाई गाह्रो साह्रो परिरहेको थियो। अब त्यो गाह्रो साह्रो पनि नपर्ला र छिटो नै हाम्रो यो प्रोजेक्ट चाहिँ सिद्धिन्छ। 105 चाहिँ पोखरी, अनि 106 बाटो र किता नम्बर 116 चाहिँ स्तूपा हो। तसर्थ उहाँहरूसँगको दुईटा घरको जुन यो किता नम्बर छ त्योसँग कुनै तात्विक रूपमा चाहिँ यसको सन्धि सर्पन्धि पर्दैन।
परापूर्वकालीन बनाएको न्हू पोखरी हो। यसको एरिया पनि यो अस्ति हाम्रो वार्ड नम्बर 5 पनि अरू अफिस पनि हामीले फर्काइदिए होइन। मेयर हाम्रो ललितपुर महानगरपालिकाको निर्देशन अनुसार मेयर साहब चिरबाबु महर्जन आफै आउनुभयो, त्यसरी फर्काउनु भयो। यो पनि यति छ, 7-9वटा सतहरू छ, बुद्धि विकास र क्षयरोग अफिस छ होइन। त्यो पनि यो सार्वजनिक जग्गा हो। यो सार्वजनिक जग्गामा कुनै भवनहरू राख्न पाउन बनाउन पाउन भने नेपाल सरकारकै नै निर्देशन छ र ललितपुर महानगरपालिका पनि सार्वजनिक जग्गामा कुनै पनि भवन नबनाउने कुरामा भएकोले यो न्यू पोखरी पनि भइहाल्यो। त्यसको लागि हामीले पेटिसनको सूचना जारी गर्नुभयो, हाम्रो ललितपुर महानगरपालिका जारी भयो। 36औँ दिन 37औँ दिनमा आज हामीले हानेको 2 दिनसम्म उहाँले दुईपल्ट पनि मुद्दा हाल्नुभयो, यसमा स्ट्रिक्ट अर्डर चाहिन्छ भनेर, तर हाम्रो सम्माननीय अदालतले दिनु भएन। यो सार्वजनिक जग्गामा कुनै पनि भवन बनाउन पाउँदैन। त्यसको लागि हामी यसको लागि हामीले आज फर्काएको, ललितपुर महानगरपालिकाको निर्देशनअनुसार यो फर्काएको। विरोध त गर्न पाउँछ नि, अहिले त हामीले घरमा आफ्नो छोराले छोरीले या बाउको विरोध गर्छ भने विरोध गर्नु स्वाभाविक हो। यो विरोध त ठुलो मान्नुहुन्न। उहाँसँग कुनै पत्र छैन, उहाँसँग फेरि यो पनि छैन कि यो हाम्रो यो उसको जग्गामा लाल पूजा पनि छैन। सार्वजनिक जग्गामा बनाएर अनि अफिस बनाउने अथवा त्यहाँ पसल राख्ने कुरा त न्यायोचित भएन नि। त्यसमा हामीले पेटिसनको म्याद दिएको के कारणले, पेटिसन म्याद दिँदाखेरि उसले नफर्काऊ भनेर मागेको हो। पेटिसनको तपाईँको निषेधाज्ञा दिनुपर्ने अवस्था छैन भनेर उच्च अदालत नै हामीसँग दिनुभएको छ।